काठमाडौँ आएको 18 वर्ष हुँदा पनि मैले बाँसबारीलाई बिर्सिन सकेको थिइनँ। 18 वर्षको उमेरमा काठमाडौँ आएपछि म जम्मा एकपल्ट बाँसबारी गएको थिएँ। 2 दिन बसेर फर्केको थिएँ। त्यसबेला मैले सोचेको थिएँ, हरेक वर्ष दसैँमा आमैको हातबाट टीका थाप्न त आइहालिन्छ नि। तर समयले मलाई फिरफिरे बनायो, फनफनी घुमायो। म फेरि फर्केर गइनँ। आँखामा जालो लागेकी, कान सुन्न छोडेकी, दमले थलिएकी, रातभरि ढाड दुखेर सुस्केर हालिरहने, निन्द्रामा ऐठन परेर बरबराइरहने आमै आफै काठमाडौँ आएकी थिइन्। केटाकेटीले बालुवा थुपारेर बनाए जस्तो सानो घर, बिस्कुटका पत्ता जस्ता खेत, आँगनका आरुको रुख सबै बेचेर छातीमा स्याहाँ स्याहाँ लहरी खोकी र थोत्रो झोलामा 6,14,413 रुपियाँ पोको पारेर आएकी थिइन्। उनी झ्यालनिर उभिएको मलाई हेर्दै रोइन् अनि आस्थाको अलिकति उस्किएको पेट हेरिन्। ढोगिरहेको आस्थाको शिर सुमसुम्याउँदै अवरुद्ध गलामा भनिन्, भाग्यमानी भएस् बुहारी, मेरो आशीर्वाद छ। आमा भएपछि सब थोक सहने आँट आउँछ। 9-9 महिना एउटै ज्यानमा दुईवटा मुटु हुन्छन्, त्यही भएर। आमै 3 महिना काठमाडौँ बसिन्। हरेक रात रोइरहिन्। पशुपतिमा चितामाथि उत्तानो पर्दा पनि उनको अनुहार रोइ नै रहे जस्तो थियो। किनभने मेरी आमाले आफूले बाँच्न खोजेको जस्तो जिन्दगी बाँच्न त पाइनन् पाइनन्, मर्दा पनि आफूले खोजे जस्तो मृत्यु पाइनन्। मेरी आमैको चाह धेरै ठुलो थिएन। उनी त केवल घरको आँगनको आरुको रुखमुनितिर देह त्याग्न चाहन्थिन्, जहाँ मेरा बाले देह त्याग गरेका थिए। मेरी आमाले लाग्थ्यो जहाँबाट मेरा बा स्वर्गलोकतिरको बाटो हिँडेका थिए त्यहाँबाट हिँड्यो भने उनलाई भेटाउन सकिन्छ, अन्त्यबाट हिँड्यो भने बाटोले अल्मल्याउँछ, भेट हुन्न। स्वर्गलोक पुगेको 7 वर्ष भइसक्दा बासित आमाको पक्कै भेट भएको होला। बाले हप्काए पनि होलान्, तैँले त चुरोट पो खान थालेछस् त जसोदे। म काठमाडौँ हिँड्ने बेलासम्म आमाले चुरोट खान्नथिन्। 2 वर्षपछि दसैँमा घर जाँदा जब मैले ढोगेको थिएँ, उनले बाँधेको पटुकानिरबाट चुरोटको गन्ध आएको थियो। म 2 दिन घरमा हुँदा आमाले घर पछाडि लुकी लुकी चुरोट खाएकी थिइन्। मैले थाहा नपाए जस्तो गरेको थिएँ। सानैमा आमाले मलाई चुरोट खाने आमाको जुङ्गा आउँछ, जुङ्गा आएको केही दिनमै मर्छन् भनेको सम्झेको थिएँ। खिस्सा हाँसेको थिएँ। अलि सानै भएको भए सोधी पनि हाल्थ्यो होला, आमै तिम्रो जुङ्गा त आएन त खै त। तर म सानो थिएन, हुर्किसकेको थिएँ। म आमैको एक्लोपन, उदासी, मध्यरात ऐठनसितको घम्साघम्सी महसुस गर्न सक्थेँ। पिँढीमा बसेर मिसिनको सियोको धागो पसालिदिने मान्छे पर्खिँदाको छटपटी महसुस गर्न सक्थेँ। हात काँधो सिलाइरहेको बलुज तन्केर मेसिनको सियोले बाटो बिराउँदा मुखबाट निस्केको सुस्केर महसुस गर्न सक्थेँ। गाउँमा थपिँदै गएको अनेक घर, ओहिरिएको अनेक नयाँ मानिस, नयाँ लवज देखेर अचम्म मान्दै बिस्तारै बजार बन्दै गएको गाउँलाई गोडा कमाउँदै फन्को लगाइरहेकी आमैको अतीत यात्राको ऐठन महसुस गर्न सक्थेँ। आमै कहिले काहीँ फोनमा खोला झैँ सुस्ताउँथिन्, भन्थे हाम्रो गाउँ त अर्कै भइगयो। जीवरामको घरनिर एउटा लाउरेले 3 मालाको बिल्डिङ ठड्याछ अनि त्यो शान्तारामले सबै बगैँचा नास्यो। अहिले त त्यहाँ 3टा नयाँ घर थपिया छन्। हाम्रो घर छेउबाट मोटरसाइकल बत्या बत्तै गर्छन्। मुर्दाहरूले राम्ररी निदाउन पनि दिन्नन्। त्यो पवनको घरमा के जाति फर्निचरको कम्पनी खोल्या छ भन्थे। अब त आफ्नै गाउँ बिरानो हुँदै गयो। आफ्नै घरको बाटो बिर्सिन्छु कि जस्तो लाग्छ कहिलेकाहीँ। के आमैले भने जस्तै अर्कै भइसक्यो त बाँसबारी? आस्था पनि बेला बेला सोधिरहन्थे, खै त मलाई आफ्नो गाउँ नै लैजानुहुन्न? अब के छ र गाउँमा? म भन्थेँ। नै मलाई हेर्न मन छ कि? ऊ लाडी पल्टिन्थे। मेरो पोइ कस्तो गाउँमा जन्मियो, कहाँ कहाँ खेल्यो, सबै हेर्न मन छ। के हेर्ने होला कि? म रिसाए जस्तो गर्थेँ। अब बाँसबारी गाउँ रहेन, बजार भइसक्यो, सबै चेन्ज भइसक्यो, हेर्नलाई केही बाँकी छैन। अलिअलि अवशेष त बाँकी होला नि, आस्था हाँस्थे। त्यो डिस्कभरी च्यानलमा वैज्ञानिकले सानो ब्रसले अस्थिपञ्जर कोट्याए जसरी कोट्याई कोट्याई हेरौँला नि। कहिलेकाहीँ हामीले गाउँको कुरा गरेको सुन्यो भने जुना पनि पलङमा उफ्रिन्थे अनि भन्थे, गाउँ जाने गाउँ जाने, हामी बाँसबारी जाने। जुना 6 वर्षकी भइसकी। उसका कपाल कैला छन्, जसलाई मैले थाइकट स्टाइल दिएको छु। ऊ कापीको पाना भेट्यो कि चित्र बनाउन थालिहाल्छे। कहिले हात्तीको चित्र बनाउँछे त कहिले सूर्यमुखी फुलको। ओछ्यानमा घोप्टो परेर ओठको दाहिने कुनामा जिब्रोको चुच्चो निकालेर जब ऊ चित्र बनाउन थाल्छे, मलाई अरू कसैको सम्झना आउँछ, मन हुडुलिन्छ। बाँसबारीमा ऊ यसै गरी चित्र बनाउँथे। उसलाई चित्रकार बन्ने ठुलो सोख थियो। ऊ घरको भित्ता जत्रो कापीको पान्नामा चित्र बनाउन चाहन्थे। 6 वर्ष अघि उसले फोनमा भनेकी थिए, दाई म रमा बोलेकी। उसको आवाज कति मोटो भएको। उसले भनेकी थिए, दाई यही मङ्सिर 7 गते मेरो बिहे छ, जसरी भए पनि आउनु है। अब मेरो दाई भन्ने तपाईँ नै रहनुभयो। कहाँ गर्दैछौ बिहे? म तरङ्गित भएको थिएँ। यहीँ नेपालगञ्जमा हो दाई, उसले अलिकति लजाउँदै भनेकी थिए। उहाँ पनि टिचर नै हो। टिचरमा उसले जोड दिएकी थिए। ऊ पनि शिक्षक थिए, उसका बा पनि शिक्षक थिए, हेडमास्टर। मलाई अहिले पनि सर्वजित मास्टर साहबको
1 15प्रभाविलो चाल, एक जोड तेजिलो आँखा, कहिलेकाहीँ ओठको कुनामा देखा पर्ने मुस्कान सम्झना छ। बाँसबारीमा उनको ठुलो नाम थियो। बा भएको भए कति खुसी हुनुहुन्थ्यो होला है दाइ। उसको आवाज अलिक मसिनो भएको थियो। अनि पवन दाइ? एकछिन फोन जङ्गलको बतास चाहिँ सुस्ताइरह्यो। सायद ऊ आँसु पुछिरहेकी थिए। अचेल चित्र बनाउँछु कि छोड्यौ? मैले उसलाई सहज पार्न भने। छोडे दाइ, उसले अवरुद्ध गलाले भने। यस्तो धर्का तान्यो कि दाइको सम्झना आउँछ। मुटुलाई ब्लेडले चिरे जस्तो हुन्छ दाइ, हातखुट्टा फतक्क गल्छ। अस्ति क्लासमा विद्यार्थीले फुलको चित्र बनाउन भनेका थिए। यसो चकले धर्को के ताने थिए, थचक्कै बसे। चित्र बनाउन थाल्यो कि पवन दाइले यो चित्र मलाई दे है रमा भने जस्तो लाग्छ। अब सक्दिनँ दाइ। मेरो आँखाभरि उसले बनाएको चित्र सर्टको गोजीमा हालेर मुस्कुराइरहेको पवनको मुस्कान छाएको थियो। मैले आँखाका कुनो रसिलो महसुस गरेको थिएँ। मलाई थाहा छ दाइ, तपाईँको मनमा अझै पनि गलनीको ढुङ्गो छ। त्यो ढुङ्गो फालिदिनु होला। तपाईँको कुनै दोष थिएन। उसले हिक्क गरी। उसलाई त सबै मिलेर मारेका हुन्। मैले आँसु पुछेको थिएँ। ल दाइ, फोन राखिदिन्छु। तपाईँसित कुरा गरेँ कि झलझली सबै कुरा याद आउँछन्, उसले भनेकी थिए। जसरी हुन्छ बिहेमा आउनु होला। म उसको बिहेमा गइनँ। सायद जन्ती चाहिँ लस्कर बनेर आउने विगत सम्झेर त कातर भएको थिएँ। आस्थालाई त थाहा पनि छैन उसले फोन गरेकी थिए भनेर। मैले जीवनका हरेक क्षण हरेक पल उसका सामु एल्बमका पानासरी पल्टाइसकेका थिएँ। एउटै कुरो बनेको थिएन जसभित्र सयौँ कुरा लुकेर बसेका थिए। जुन कुरा हृदयमा धमिराको गोलो जसरी बसेको थियो, भित्रभित्र खाइरहन्थ्यो। म त्यसबाट मुक्ति चाहन्थेँ। आस्था ठान्थे मैले गाउँ बिर्सिएको छु, किनभने म उसको अगाडि गाउँलाई बिर्सिएको अभिनय गर्थेँ। तर एकान्तमा गीत सुन्दा, कम्प्युटरमा अलिकति कुप्लेर काम गर्दा, गर्दन दुखेर कुर्सीमा पसारिँदा, साथीहरूसँग रक्सीको चुस्की लिँदा, छतमा उभिएर मौन चन्द्रमालाई हेर्दा, सिगरेट पिउँदा मलाई पवनको सम्झना आउँथ्यो, जो फिरफिरे घुमाउँदै बाँसबारी जङ्गलभरि दौड्थ्यो। कहिलेकाहीँ पत्रकारहरूले हाँस्दै तपाईँ कथा लेख्ने प्रेरणा कहाँबाट पाउनुहुन्छ भनेर सोद्धा म अलिकति आँखा चिम्सा पारेर ओठको एक कुना हाँस्दै बसिरहेको कुर्सीबाट अलिकति अगाडि झुकेर गम्भीर भए जसरी भन्थेँ। कतै देखेका कतै हृदय छोएका यिनै समाजमा घट्ने घटनाबाट प्रेरणा पाउँछु। तर लेख्नलाई ल्यापटपको दैलो उगार्दा कहाँबाट सुरु गरौँ भनेर सोच्थेँ। सिगरेट पिउँदा शब्दहरू उनेर हरफको माला बनाइरहँदा मेरो आँखाभरि जुठे आमेको अनुहार आउँथ्यो, जसको काखमा शिर राखेर मैले कैयौँ कथा सुनेका थिएँ। जब म लेख्न थाल्थेँ मेरो आँखाभरि तिनै गाउँलेका अनुहार नाच्न थाल्थे, जो आफैमा अधुरा थिए, कोही पनि पूर्ण थिएनन्। मेरा गाउँ अधुरो मानिसले भरिएको थियो। तिनका अधुरा कथालाई कथामै भए पनि पूर्ण बनाइदिउँ जस्तो लाग्थ्यो, तर शब्दले साथ दिन्थेन। कहिलेकाहीँ भावुकताले न्याकिरिरहँदा मलाई फुत्त घरबाट निस्केर सुत्त गाउँ जाउँ जस्तो लाग्थ्यो, तर गाडिएका किला चाहिँ मेरा गोडा उचालिँदै उचालिन्थेन। म काठमाडौँका ती लाखौँ मानिस जस्तो थिएँ जो हृदयको झोलामा अटसमटस गाउँका स्मृति बोकेर हिँड्थे। भट्टीहरूमा गिलास बजारिँदा, साना कुचुक्क परेको कोठाको भित्तामा ढेसिँदा आफ्नो गाउँ सम्झेर आँसु झर्थे। गाउँ मेरो हृदयमा बलियो गाँठो बनेर बसेको थियो। म त्यसलाई फुकाउन चाहन्थेँ। संयोगवश 2071 साल वैशाख 13 गते बिहान 9:15 बजे गाउँले नै बोलायो, चाँडै आउनुहोस् है गाममा, एकपालि आफ्नो घर हेर्छु भन्नुभएको होइन? फोनमा महिलाको आवाज आइरह्यो। सबैले पक्की घर हालिसके, हाम्रै घर मात्र पुरानो भयो। छोराले पनि पक्की घर हाल आमै भन्दै विदेशबाट पैसा पठायो। घर फिरेको बेला पक्की घरमा बस्ने इच्छा देखाएको छ छोराले। हजुर हजुर, मैले भने। अब तपाईँले एकपल्ट मेरो घर भत्काउने बेला खबर गर्नु है भन्नुभएको थियो, त्यही भएर खबर गरेको। तपाईँको घर अहिलेसम्म त बेसै राख्दैछौँ, अब कुर्न सक्दैनौँ। बुढाले पनि चाँडै भत्काम भनेका छन्। कहिले भत्काउनुहुन्छ? मैले सोधेँ। यही हप्ता भत्काउने कुरो छ। लौ त फोन राखिदिएँ। घर हेर्ने भए चाँडै आउनुहोला। म मोबाइल खेलाउँदै घटेकुलोको 3 तले घरको दोस्रो तलाबाट धोबी खोलामा घाइते सर्पझैँ घिस्रिरहेको पानी हेरिरहेँ। सम्झिरहेँ सौतेनी नदीलाई, जुन नदीको पानी छोएर भाकल गर्यो भने पुरा हुन्छ भनेर पिचको माझी भन्थ्यो। म भान्सामा आएँ। आस्था लसुनको पातमाथि छुरा चलाउँदै थिएँ। म उसको घुचिकनेर उभिएँ। लामो सास तानेर भने, हामी पर्सि गाउँ जाने है। ऊ फरक्क फर्की। उसको आँखामा हँसिया जत्रो प्रश्न चिन्ह झुन्डिएको थियो। यही हप्ता हाम्रो घर भत्काउँदैछन् रे। यसरी अचानक? आस्था गम्भीर भई। अफिसमा बिदा मिलाउनुपर्छ, तपाईँको पनि मेरो पनि। फेरि जुनाको इक्जाम आउँदैछ। जसरी हुन्छ मिलाऊ, मैले भने। यसपालि गइएन भने कहिल्यै गइन्न। नेपालगञ्जबाट चढेको लोकल बस थोत्रो थियो। पान थुकिरहेको ड्राइभरको पिठ्यौतिरको सिसामा एउटी जोत्रिएर घुँडामा निधार टेकाएकी युवतीको फोटो थियो, जसमातिर लेखेको थियो, तुम कब आओगे। बसमा पुरानो हिन्दी सिनेमाको गीत बजिरहेको थियो, प्यार की कागज पे दिल की कलम से। गीतको तालमा गोडा हल्लाइरहेको खलासी 14 वर्षको थियो।
ऊ हरेक यात्रुसित डराए डराए जस्तो देखिन्थ्यो। बाटोमा ससाना खाल्टाखुल्टी आउँथे, बस घ्याच्च गर्थ्यो अनि सडकमा जमेको धुलोले बसलाई छोप्थ्यो। झ्यालझ्यालबाट धुलोको मुस्ला बसभित्र पस्थे। माछापुच्छ्रेको छायामुनतिर हुर्केकी आस्थाले तराईको बेप्रवाह धुलो सम्हाल्न सकिरहेकी थिएन। उसलाई धुलोको एलर्जी थियो। अलिकति धुलोले भेट्यो कि घाँटी घ्यार घ्यार गर्न थालिहाल्थ्यो। मैले उतिर मायालु नजर लाएँ। ऊ फिस्सा हाँसी। मलाई थाहा थियो यो उसको बनावटी हाँसो हो। अघिसम्म फराकिलो खेत देखेर रमाइरहेकी जुना उसको काखमा निदाइरहेकी थिए। सपनामा काठमाडौँमै पुगी होली। साथी प्रीतिसँग अङ्ग्रेजी गीतमा कम्मर मर्काइरहेकी होली। मैले उसको कैला कपाल सुमसुम्याएँ। आस्थाले शिर ढल्काएर मेरो काँधमा राखी। मैले सिसा नभएको झ्यालबाट बाहिर हेरेँ। 16 वर्षमा कति फरक भएछ अम्बरपुरको बाटो। पहिला यही बाटोमा लडियाका लस्कर धुलो उडाउँदै हिँड्थे, तर अहिले लडिया बाटोमा देखिएकै थिएन। बस, ट्रक र बाइकहरू बत्तिँदै कुदिरहेका थिए। बीचबीचमा बाख्रा, गाईगोरु र भैँसीका बथानलाई सडक पार गराइरहेका गोठालाहरू चाहिँ देखिए। मैले त्यो बेला देखेका गोठाला र अहिलेका गोठाला उस्तै थिए। जाँगे लगाएका र कम्मरमा डोरी बाँधेर हँसिया झुन्डाएका उनीहरू आफ्नै नाक अगाडिबाट हुत्तिँदै गएका बस यात्रुलाई हाँस्दै हात हल्लाउँथे। जनावर भने फरक भएछन्। पहिला कहिलेकाहीँ गाउँतिर बत्तिँदै आउने बाइक देखेर तर्सिँदै सिङ हावामा हुत्याउँदै पुच्छर ठाडो ठाडो पारेर दगुर्ने जनावर अहिले त बीच सडकमा उभिएर आनन्दले उग्रिँदै गाडीतिर हेर्दा रहेछन्। तिनलाई सडकको किनारतिर दबाउन गोठालोलाई हम्मे हम्मे पर्थ्यो। सडकको छेउछेउ लस्करै ठुला ठुला बिजुलीको पोल मौन उभिरहेका थिए। म काठमाडौँ हिँड्ने बेला पोल ठडाउन रुखहरू ढलाइरहेका थिए। बाँसबारीमा पहिलोपल्ट बत्ती आउँदा ठुलै उत्सव भएको थियो रे। आमाले फोनमा भनेकी थिइन्, आज त ठुलै चाड आए जस्तो भएको छ। हिजो मात्र घरमा गुलुप लगाइदिएका थिए, आज 6:15 बजे झिलिमिली बल्यो। म त अबेरसम्म चकित खाएर त्यसै आँगनमा उभिरहेँ। मैले फोनमा ए ए मात्र भनिरहेँ। मैले काठमाडौँमा बिजुलीका लहराहरू देखिसकेका थिएँ र काठमाडौँका चहकिला बत्ती देखेर झुमिन आइपुगेका किराहरूलाई देखिसकेका थिएँ। एक दुई कथाका पात्रलाई बत्तीको झिलिमिली देखेर त्यसमा ठोकिन आइपुगेको किराको बिम्ब बनाइसकेको थिएँ। काठमाडौँ पुगेको 2-3 वर्षमा म धेरै फेरिसकेको थिएँ। मेरी आमै जे जे कुरामा खुसी हुन्थिन् ती मलाई खुसी हुनुपर्ने कुरा जस्ता लाग्थेनन्। सहर त्यस्तै हुँदो रहेछ, खुसी हुन पनि सोचिँदो रहेछ। यो कुरामा खुसी हौँ कि नहौँ भनेर गम्भीर भइँदो रहेछ। खुसी हुनलाई ठुलै कुरा चाहिँदो रहेछ। पछि पछि त खुसी हुनै बिर्सिँदो रहेछ। कहिलेकाहीँ थकथकी लाग्छ। त्यसबेला आमैका ससाना खुसीमा आफू पनि रमाउनु पर्ने रहेछ। तर मैले आमाको खुसीहरूलाई नकारेको थिएँ। कहिलेकाहीँ त्यसै त्यसै भावुक हुन्छु। त्यसैले एउटा कथा लेखेको छु। त्यो कथा म भोलि अम्बोर माविका विद्यार्थीलाई सुनाउनेछु।